Hello Nepal, welcome back to my YouTube channel. आज चाहिँ म इटहरी कर्तिर गइरहेको छु होइन। अनि त्यसपछि लाइक त्यो खनारनिर एउटा खै कुन सिन भाइरल भएर आएको छ कि बुढी खोलाको, हुन त केही पनि छैन होइन, तर कर्ती त नजिकै गइरहेको छौँ, त्यहाँदेखि 7-8 किलोमिटर पर मात्र छ, धेरै छैन। अनि त्यही भाइरल पुल यसो हेरिदिउँ भनेको, हुन त के नै होला र, र पनि मेरो यो सेटअप छ नि, म अहिले मोबाइलबाट गरिरहेको छु क्या। मोबाइल छ होइन, एउटा इयरफोन छ, अनि माउन्ट लगाएको छु होइन। म यो कसरी युज गरिरहेको छु मैले अर्को भिडियोमा देखाउँछु होइन। अर्को भिडियो बनाउन आँटेको छु त्यो मेरो सेटअपको बारेमा कसरी गरिरहेको छु। अब मसँग उ त छैन नि त, माइक्रोफोन छैन। अब माइक्रोफोन किन्न यसो खोजेको 2000-2500 जति पर्छ अरे, ठिकठाक राम्रो खालको काम चलाऊ। अब अलिक बिस्तारै किन्ने, अहिले त केही इन्भेस्ट गर्नु र त्यति पैसा पनि छैन, त्यस्तै हो। तर मेरो नर्मल सेटअप चाहिँ म अर्को भिडियोमा लिएर आउँछु। अह चाचाजी चाचाजी रुको रुको, झन्डै मारिदियो यार। यसरी ओभरटेक गर्न नखोज्नु पर्ने हो कि के हो? अलिकतिले जान दिउँ होला। यस्तो गाडीहरूले त मारिदियो भने त सकिगयो यार। यो बस यो बढ ल्याङ गरिरहेको छ, अङ्कललाई जान दिन्छ। यो बसहरूले त्यो बढ ल्याङ गरिदिन्छ हौ, कटाउनै दिँदैन। अब अगाडिबाट भइरहेछ, जबरजस्ती ओभरटेक हान्नु भने मरिन्छ। अब त यसलाई हानिहालिन्छ। गाडी हान्दा कहिले पनि नि ओभरटेक हत्ता नपत्ता नगर्नु कि, अलिकति सोचेर गर्नुपर्छ। ड्राइभरहरू गाडीको ठुलो गाडीको ड्राइभरहरू हुन्छ नि, बसको, टिप्परको, ट्रकको, मारिदिन्छ नि यिनीहरूले कहिले काहीँ त चेतेर। त्यो ओभरटेक गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ, कहाँ गर्नु नगर्नु। ओहो, यो झुम्काको पुल यहाँनिर एउटा भाइ भाइरल भएको थियो नि, फोन फोन ह न भन्दै, त्यसको घर नि यतैतिर छ अरे हौ त्यो भाइको। तर वाइल्ड खै कसरी भाइरल भइदिन्छ। तर त्यो भाइ पनि सुरु सुरुमा चाहिँ यत्तिकै हावामा भएको थियो कि, तर अहिले म त्यसको कन्टेन्टहरू हेरिरहेको छु होइन, अलिक त्यो भए पनि राम्रो बनाउनु थालेको रहेछ क्या। कन्टेन्ट क्रिएसन भनेको नि लाइक दुईवटा बाटो हो क्या। एउटा भनेको हामीलाई सुरुमा त केही पनि नलेज हुँदैन, अनि बिस्तारै बनाउनु थालेपछि क्रिएटिभिटी आफै निस्किन्छ। कन्टेन्ट क्रिएसन क्रिएटिभिटी बिना कहिले पनि सक्सेस हुँदैन क्या। म पनि त्यस्तो क्रिएटिभ त छैन होइन, अब के थाहा बिस्तारै भइन्छ, बिस्तारै आइडियाहरू निकालिँदैछ। अब म यो भिडियो हाल्छु कि हाल्दिनँ मलाई थाहा छैन, अब भिडियो बनाएर त्यो बोलिरहेको छु, अब घर गइन्छ होइन, के राम्रो होला के नराम्रो होला यसो सजेसन लिइन्छ साथीहरूसँग, सोधिन्छ अनि हाल्छु। कन्टेन्ट क्रिएसन भनेको कन्टेन्ट क्रिएसन गर्ने भन्दा बित्तिकै हुँदैन, धेरै कुरो चाहिन्छ। सबभन्दा सुरुमा त स्टार्ट गर्नु पऱ्यो। स्टार्ट गरेपछि अब हुन त दुनियाँले भन्छन् होइन, लाइक स्टार्ट गरी सुरुमा भ्युज आउँदैन, लाइक आउँदैन, सब्सक्राइबर छैन, बेजत लाग्छ क्या सुरुमा। मेरो पनि मैले नि कसैलाई भनेको थिइनँ, मेरो जब 150 जति पुग्यो नि मैले कसैलाई रियालिटी चेक मैले कसैलाई भनेको थिइनँ, मेरो यो के भन्छ युट्युब च्यानल छ, म भिडियो हाल्दैछु भनेर होइन। अनि नन मैले सर्ट्स मात्र हालेँ क्या, कति मेरो 200वटा लगभग त सर्ट्स होला होइन। त्यो 200वटा सर्ट्स हालेपछि मेरो लगभग 200 जति सब्सक्राइबर पुग्यो कि, अनि अलिअलि कन्फिडेन्स आयो क्या। अनि त्यसपछि मैले साथीहरूलाई भने मैले बनाउँदैछु यताउति, अनि साथीहरूले भ्लग भिडियो हाल्न थाल यताउति भन्यो। नेपाली मलाई एउटा साथीले क्या के भन्यो, नेपालमा सपोर्ट गर्ने अडियन्सहरू छैन अरे, अनि नेपाली बोलेर नगर्नु, लाइक हिन्दी बोलेर गर्नु, इन्डियन मान्छेले भन्यो धेरै जस्तो सपोर्ट गर्छ अरे, त्यही इङ्ग्लिस बोलेर गर्नु अलिक धेरै भ्युज आउँछ। तर म त्यस्तो चाहिँ गर्दिनँ, बरु थोरै आओस् नेपालको लागि त्यही गर्छु क्या। मलाई चाहिँदैन कि नेपालमा नि होला नि हौ कोही न कोही त सपोर्ट गर्ने, छैन नि त। 10जनाबाट एकजना आउँछ, अब 100 भ्युज आउँछ, त्यही मेरो लागि ठुलो कुरो हो क्या। 100 भ्युज आउँछ नि, त्यो 100जनाको भिड पनि ठुलै देखिन्छ क्या।
बिस्तारै बिस्तारै हुन्छ, त्यो 100बाट 200 300 हुन्छ। अब बिस्तारै हुने, एकैचोटि हुँदैन। अनि मलाई थाहा छ नेपालमा पनि छन्, नहुने होइन, अब कोही कोही हुन्छन् कन्टेन्ट मन नपर्ने भएर गर्दैनन् होला। बिस्तारै सजेस्ट गरिदिने मलाई, के कन्टेन्ट राम्रो छ छैन, के इम्प्रुभ गर्नुपर्ने। कत्रो भिड हो यार, यसरी चाहिँ नकटाउनु है, यसरी चाहिँ मरिन्छ। यत्रो जाम छ, बिचबाट छिराइदिरहेको छ यार त्यो बाइकले। त्यस्तै त न यार, राइडर बन्ने हो भने प्रोफेसनल बन्ने छप्री राइडर हो। यतिसम्म चाहिँ ख्याल गरौँ होला हो। यो बुढो पनि दौड्यो होइन, खाली छैन। ऊ मर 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 मर्छ माछाले। कस्तो कटाएको यार त्यसले। त्यही त जबरजस्ती अलिकति पनि मिस्टेक भइदियो भने गयो। त्यहाँ गाडी कट्यो, कस्तो लहरै छ अरे तर गाडीहरू। लहरै, तर स्कुल बस पनि रहेछ, एउटा दुईवटा पर पर पनि रहेछ स्कुल बसहरू। अब खाली छ यस्तो बेलामा त के भयो त? अँ त्यही गर्ने हो। त्यो के भन्छ, के चोक भन्छ नि, कालिन चोक होइन? मलाई त डरै लाग्छ यार यो बसहरूले चेपिदिन्छ कि। यो अङ्कल पनि तन्किँदैछ हौ ओभरटेक हाल्न साइड लागेछ। ओहो ओहो, यो सबभन्दा बेसी एक्सिडेन्ट हुने पल्सर पनि हो है। कस्तो पेलिदिँदैछ यो टिप्परले। अनि टिप्परले पेलिदिँदैछ यार यहाँ त, यो टिप्परले पेलिदिँदैछ क्या। ऊ बुढो फेरि पेलिदियो, ल्याङ भइसक्यो होला यो अङ्कललाई, खत्रै पेलिदिरहेछ नि। अब छिराउँदा त हुन्छ यो बुढोमा बिस्तारै। दारू खाएको छ के हो र यो टिप्परले? ऊ बाटो भिड हुन्छ, यतै राख्नुपर्छ नि त। यता आइटेसभित्रै गर्छ कि, अनि यहाँनिर बाहिर पनि दोकानहरू छ क्या, जस्तो भित्र फेल हो थाहा छ, जस्तो भित्र जस्तो तिनीहरूले लिन्छन् नि, तिनीहरूले भेल बनाइदियो भने नि यहाँ बाहिर आउने 50 कि कति रुपियाँ लिन्छ, 150 कि 50 कति लिन्छ त्यो मलाई थाहा भएन। अनि तिनीहरूलाई दिन लाउने, अनि पास गराइदिइहाल्छ। यो खनारको पुल हो है, यो कुनै पुल गएपछि पुगिन्छ। भाइरल ठाउँ अरे, एकदम टिकटकमा भाइरल भएको आएको ठाउँ आएको छौँ। आउन चाहिँ किन आएको भन्दा इटारी कर तिर्न आएको थियौँ। यहाँदेखि धेरै टाढा त छैन, त्यही 3-4 किलोमिटर मात्र छ। त्यही भएर यसो घुमिदिउँ अनि फर्किउँ भनेर आएको हो। त्यही भएर भिड त टन्नै होला, होला। ओए भिड होला। ओए ए खोलाहरू पारी जाने हाल्ने। यही हो है भाइरल ठाउँ, खनारदेखि 2-4 किलोमिटरभित्र छ। हरामी मान्छेहरू छन् यहाँ, चिप्लेटी सिप्लेटी खेलिदिरहेछन् हौ। भाइरल ठाउँ भन्न बित्तिकै भेडा जस्तो आइन्छ। म चाहिँ भेडा जस्तो आएको होइन है, मेरो चाहिँ इटारीमा काम थियो, कर तिर्ने, अनि त्यहाँनिर पर्खिनु पर्ने रहेछ 1 घन्टा, कहाँ जानु भनेर अनि यिनीहरू आएको हामी।
सब जनता त भेडै छन् हौ। हरियो भन्दा राम्रो त बोराबाद भन्थ्यो मलाई, कोसी टप्पु ठिक छ, कोसी ब्यारेज ठिक छ। मर्दैन नि त यसरी, मर्दैन यसरी, मरिहाल्छ नि, ढुक्कै मर्छ। चिप्लेटीहरू खेलिरहेको छन् हौ त्यहाँ त झन्। कहाँ यहाँ पढ्नु के के लेखेको छ होइन, आफै पढ्नु, म त केही भन्दिनँ। हुन त के नै छ, केही छैन खास चाहिँ। आउनु घाममा चाक तताउनु, घर जानु, त्यति हो, अरू केही पनि छैन। तलसम्म जाउँ न, हेरौँ को को कन्टेन्ट क्रिएटर भेटिँदो रहेछ, यसो भेटघाट गरौँला भनेको, तर भेटिँदैन होला। ल अहिले म तल गएर देखाउँछु भ्यू। त्यहाँ झन् पुरै चिप्लेटी खेलिरहेछन् हौ। अलिकति चिप्ले पाइन्थ्यो। अब चाहिँ लाग्दैछौँ यहाँबाट। भिड त अझै बढिरहेछ यार, भिड चाहिँ अझै बढिरहेछ है। हाम्रो चाहिँ काम उता भयो होला, रसिद आइसक्यो होला। अब यसो कर तिरेर निस्किहाल्ने, 15-20 मिनट लाग्छ, आधी घन्टा 45 मिनट जति बस्यो लगभग। तर यो हावा हावा फोकट्या खै भाइरल के भन्नु हौ यो फोकट्या कुरोलाई। यत्तिकै भिड छ, पार्किङको पैसा लिन्छ, हामीले त यतै पार्किङ राखेर आएको छौँ। यो यस्तो छुचुन्द्रीहरूले गरेर तनाव हुन्छ। यहाँ हेर्नु त्यस्तो छ, यहाँ दर्शक मान्छेहरू यस्तै यस्तै छ। यहाँ जामहरूमै जाम उतैसम्म छ, पछाडि बेग्लै जाम, मान्छे हिँड्ने पुल छैन, भाइरल गरिदिएर हामीलाई यहाँ हिँड्नेलाई गाह्रो भइरहेछ हौ। कसम बल्ल यो भाइरल भएपछि यो पेन्टिङको काम स्टार्ट भयो। यो नगरपालिका काम छैन, नगरपालिका हो कि गाउँपालिका, यस्तोमा मर्नु कि बाँच्नु, ठाउँ छैन जाने, अनि हिँड्ने ठाउँ छैन। यत्रो ठुलो ठुलो गाडी छिरिरहेको छ, ऊ ब्याक गर्दैछ, ब्याक गर्दैछ गाडी, ब्याक गरी गरी जाँदैछ। जाम चाहिँ खै के हो के हो। यो ट्र्याक्टरवाला बौला आयो फेरि। हामी हिँड्ने ठाउँ छैन अरे, भाइरल ठाउँ अरे, हिँड्ने ठाउँ छैन, भाइरल के गर्नु, बाटो छ अनलाइनको रहेछ त यताबाट।
पक्रिएर मर्ने भाइ।
ठेलिन्छ बाघ भरे यतैबाट आइज बिस्तारै स्याला। काम छैन, हिँड्ने त ठाउँ छैन, गाडी कहाँबाट छिर्नु, जाने भनेको निस्किन पाइँदैन। बिचरा त गाडी पो ब्याक गरी गरी गइरहेछ यार, त्यहाँको त ठुलो गाडी ब्याक गरी गरी गइरहेछ क्या। भाइरल ठाउँ रे, एउटा बाटो राम्रो छैन, भाइरल भएर भयो, जे पाइ त्यही भाइरल गरिदिने। यो ठुलो क्रिएटरहरूको काम छैन हौ, हामी जस्तोलाई मलाई भ्रममा पार्ने जे पाइ त्यही। ल अलिकति सोचेर यसो भाइरल गरौँ है ठाउँ पनि।